आवश्यक पर्यो भन्ने सवाल अलिकता भन्न जरुरी हुन्छ जस्तो लागेको छ मलाई। यहाँ सरकार सञ्चालनमा बस्ने सरकारका मन्त्रीहरूलाई एउटा भनौँ सुगारटाइ के छ भने डाक्टर दुर्गममा जान नचाहेर आन्दोलन गरेको भन्ने किसिमको जुन एउटा सुगारटाइ छ त्यो सरासर गलत हो। किनभने अहिले तपाईँहरू हेर्नुभयो भने नेपालको कुनै पनि दुर्गम क्षेत्रमा चिकित्सक नभएको अस्पताल अथवा प्राथमिक स्वास्थ्य केन्द्र छैन। र हाम्रो भनाइ के भने चिकित्सकहरू अहिले समायोजन जुन गरियो स्वास्थ्यमा अहिले नै समायोजन भएको थियो, कहीँ कुनै पनि स्वास्थ्य संस्थामा चिकित्सक नभएर कुनै समस्या उत्पन्न भएको थिएन। अरू प्रशासनकोलाई जस्तै गरेर यो चिकित्सकहरूलाई पनि जुन समायोजन गरियो यो एकदमै अवैज्ञानिक तरिकाले समायोजन गरिएको छ। किनभने प्रशासनमा अथवा अन्य क्षेत्रमा एउटा सर्जन अथवा एउटा व्यक्तिलाई भनौँ कार्यालय प्रमुख अथवा सहसचिव उपसचिव उसलाई पठाइदिए पनि हुन्छ, पठाइदियो भने उसले आफ्नो ठाउँमा गएर काम गर्छ। तर यसमा अलिक भिन्न हुन्छ, एउटा सर्जनलाई अथवा एउटा अपरेसन गर्ने डाक्टरलाई पठाउने भने त्यसलाई टिमसित पठाउनु पर्यो, होइन? अब अहिले हामीले भनाइ के भने यस्तो किसिमले हौच्याको तालमा जुन समायोजनको नाममा यो अहिले समायोजन गर्ने नाममा विभिन्न अनावश्यक यो सरुवा यताउति मिलाउने काम गरिरहेको छ। त्यसले गर्दाखेरि एक त चिकित्सकहरूलाई पनि समस्या, अर्को स्वास्थ्यकै संरचना, यसले दीर्घकालीन स्वास्थ्यकै संरचना भत्ताभुङ्ग हुने, दुर्गममा डाक्टरै नहुने। तपाईँहरूलाई अहिले तपाईँहरूकै मिडियाबाट पनि थाहा भएको कुरा हो, यो समायोजन गर्दाखेरि जस्तो सेती अञ्चल अस्पताल धनगढीमा 15जना चिकित्सक विशेषज्ञ हुनुहुन्थ्यो, 13जना समायोजनमा त्यहाँ हट्नुहुन्छ, 2जनाले त्यो अञ्चल त्यो प्रदेश चल्नुपर्छ। सुर्खेतमा पनि त्यही हालत छ, भएको सबै समायोजनको नाममा अन्त जान्छ। 6 र 7 प्रदेशमा डाक्टर कहाँबाट ल्याउने? अबको दिनहरूमा हाम्रो चासो के हो भने यो चिकित्सकहरूको जुन समस्या आफ्नो ठाउँमा छ त्यसको साथसाथै स्वास्थ्य क्षेत्रमा पर्ने प्रतिकूलको लागि जो असर हुनसक्छ भविष्य, त्यसलाई पनि ख्याल गरेर हामीले यसको विरोध गरेका हौँ। विरोध यो हामीले अहिलेपल्ट गरेका होइनौँ, यो पहिलोपल्ट होइन। यसभन्दा पहिला 5-6 महिना पहिला जब स्वास्थ्य सेवा ऐन 2052 सालमा स्थापित भएको स्वास्थ्य ऐनलाई खारेज गरियो, खारेज गर्ने हल्ला चल्यो, त्यति बेलाबाट हामीले विभिन्न मन्त्रीज्यूहरूसँग विभिन्न निकायहरूसँग वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ। यसको आफ्नै किसिमको भनौँ न महत्त्व छ, किनभने त्यति बेला पनि यो स्वास्थ्य ऐनमा किन राखिएको भने यो विशेष किसिमको सेवा भएको र यसलाई परिचालन गर्न पनि विशेष किसिमको व्यवस्था हुनुपर्छ भन्ने मान्यता राखेर 2052 सालमा स्वास्थ्य सेवा ऐन आएको हो। स्वास्थ्य ऐन अन्तर्गत परिचालित स्वास्थ्य कर्मीहरू हुन्। त्यसको मर्म र भावनालाई नबुझिकन एक्कासी भनेर समायोजन गर्ने भनेर हौच्याको भरमा गरियो। त्यसले गर्दाखेरि यो ठुलो भनौँ न अहिलेको असर मात्रै होइन, दीर्घकालीन असर पनि पर्दछ। जस्तो अब चिकित्सकहरू सरकारी संस्थामा चिकित्सकहरू जाने एउटा भनौँ न हिजोको दिनहरूमा के थियो भने चिकित्सकहरू लोकसेवा पास भयो दुर्गममा जान्थ्यो, दुर्गममा 2 वर्ष बस्यो, 3 वर्ष बस्यो, लोक भन्नाले यता जाँच दिन्थ्यो, पढ्ने हुन्थ्यो, त्यो फर्दर एमडिएमएस भनेको माथिल्लो हायर डिग्री पढ्थ्यो, माथिल्लो संस्थाहरूमा आउने, उनीहरूको टर्नओभर भनौँ न तलब उनीहरूको ज्ञान अपडेट भइरहने, उच्च शिक्षाहरू हासिल गर्न पाउने, त्यस्तो किसिमको एउटा स्वास्थ्य सेवा ऐनमा प्रावधान गरिएको हुँदा धेरैजसो चिकित्सकहरू लोकसेवा पास गरेर दुर्गममै जान्थे र दुर्गमबाट जुन पढ्न आउने उहाँहरूको भविष्य सुनिश्चित हुन्थ्यो। त्यसले गर्दाखेरि सबैको मनोबल बढेर काम गर्ने परिस्थिति। तर अहिले आएर के भयो, स्थानीय लेभलमा तपाईँ एउटा डाक्टर पढेर भर्खरै पढेर गयो, डाक्टर त्यहाँ स्थानीय लेभलमा पढ्यो भने ऐनमा कस्तो व्यवस्था छ भने एउटा तहबाट अर्को तहमा जानै सक्दैन। स्थानीय तहमा बस्यो भने बस्यो बस्यो, अनि प्रदेशमा बस्यो भने बस्यो बस्यो, माथिल्लो तहमा बस्यो भने बस्यो। यस्तो किसिमको एउटा अवैज्ञानिक भन्नु पऱ्यो। उहाँहरूले भन्नुहुन्छ हामीलाई के भन्छ यो सङ्घीयता विरोधी, हामीलाई के मतलबै छैन, सङ्घीयतासँगको सरोकारै छैन। हामीले त के भने स्वास्थ्य सेवा त्यो त राजनीतिक कुरा हो, तर स्वास्थ्य डेलिभरी, स्वास्थ्य सिस्टम भनेको डेलिभरी, यसमा केही कुराहरू भनौँ न यसका आफ्ना किसिमका मान्यता मूल्यहरू छन्। त्यस कारण यो सिस्टम नेपालभरिका जनताहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हाम्रो मान्यता, चाहे त्यो कर्णालीको होस् चाहे पूर्व मेचीको होस्, सबै ठाउँमा समान किसिमले स्वास्थ्य सेवा पाउनुपर्छ र त्यसमा काम गर्ने चिकित्सकहरूको पनि मनोबल गिराउने किसिमको वातावरण ल्याउनुहुन्न। अहिले सरकारमा बसेको केही मन्त्रीहरूको तपाईँ बोली सुन्नुभयो भने त तपाईँकै मिडियाबाट सुनिन्छ, उहाँहरू यस्तो किसिमको अभद्र बोली बोल्दै हुनुहुन्छ जसले गर्दाखेरि सबैलाई भनौँ न एकदमै एउटा इरिटेट भएर कामै गर्न नसक्ने, नजाउँ नजाउँ भन्ने वातावरण उत्पन्न भएको छ। यसरी गार्जियन्सले डाक्टर्स भनेको अथवा कर्मचारी भनेको साधन हो, त्यो साधनलाई सही तरिकाले प्रयोग गर्यो भने सही प्रयोग हुन्छ, होइन प्रयोग गर्न जानेन भने त्यसले भनौँ न असर पनि गर्न सक्छ। त्यस कारणले गर्दा म माननीय मन्त्रीज्यूलाई के भन्छु, कारवाही गर्ने, के कारवाही गर्ने? उहाँहरूले चिकित्सकहरूले राजीनामा दिन्छु भनेको छ, राजीनामाभन्दा ठुलो कुरा कारवाही नै हुँदैन नि। असाध्यै भएको कुरा ग्रेड रोका हो अथवा त्यसलाई बर्खास्तै गर्ने हो। बर्खास्तभन्दा ठुलो कुरा उहाँहरूले राजीनामै दिन्छु भनेपछि कारवाहीको धम्की देखाएर यो जुन सरकारको जुन अहिले जुन एउटा मात छ, एउटा दम्ब छ, हामीले अक्षरशः यहाँबाट रेप पनि तलमाथि गर्दैन भन्ने, यसले गर्दा दीर्घकालीन असर स्वास्थ्य सेवामा पर्छ। अब स्वास्थ्य डेलिभरी कसरी हुन्छ, ह्युमन रिसोर्स जनशक्ति कसरी परिचालन गर्ने, अब भनौँ न लजिस्टिक भनौँ न सामानहरू फेरि इन्फ्रास्ट्रक्चर कसरी बनाउने, त्योसँग मतलबै छैन। एकैचोटि भनौँ न स्थानीय लेभलमा पठाइदियो, स्थानीय लेभलमा पठाएर एउटा भनौँ न विशेषज्ञलाई स्थानीय लेभलमा पठाएर त्यसले गर्ने के हो? यी कुराहरू के पनि नबुझिकन ल अब भनौँ न यो यसरी पठाउने, यहाँ पठाउने, यहाँ पठाउने भनेर यहाँ बसेर भनौँ न कम्प्युटरबाट क्यालकुलेसन गरेर त्यो सल्युसन निक्लँदैन। यसको अहिले निक्लेको खास कारण के हो भने जुन विज्ञहरूसँग सल्लाह नलिकन जुन किसिमको होच्चाको तालमा भनेको अवैज्ञानिक तरिकाले जुन यो समायोजन गर्ने काम गरियो, यसले गर्दा स्वास्थ्य क्षेत्रमा भनौँ न चिकित्सकहरूको मनोबल एकदमै गिरेर गएको छ। अब सायद मलाई लाग्छ यही स्थितिमा भने कोही पनि भनौँ न उसमा सरकारी सेवामा प्रवेश गर्दैनन् होला। किन गर्दैनन् भने 35-34 हजार रुपियाँ खाएर दुर्गममा बसेर उसको क्यारियर बन्दैन। बाहिर प्राइभेटमा गऱ्यो भने अहिले पनि एउटा मेडिकल अफिसरलाई 80,000देखि 1 लाख रुपियाँसम्म जहाँ पनि दिन्छ, दुर्गममा अथवा जहाँ बसे पनि। त्यो पैसाको उसलाई छोडेर सरकारी सेवामा किन लाग्छ भने उसको भोलि भविष्य सेक्योर हुन्छ भन्ने किसिमले भविष्य सुरक्षित गर्नको लागि ऊ लागेको र स्वास्थ्य सेवा पनि दुर्गमतिर र भनौँ न सबै ठाउँमा दिने गरेको छ। अब त्यो सेवा वञ्चित भइसकेपछि स्थानीय लेभल एउटा स्थानीय लेभल कुनै पनि त्यस्तो सक्सेस छैन जसले आफ्नो स्रोतबाट भनौँ न पैसा कमाएर स्वास्थ्यकर्मीहरू अथवा चिकित्सकहरू राख्ने शक्ति भएको होस्। यस्तो अवस्थामा न त प्रदेशले सक्छ न केन्द्रले सक्छ। भोलि आजभन्दा 50 वर्षपछि सक्षम भएर स्वास्थ्य भनौँ स्थानीय लेभल एकदम सक्षम भएर आफूले राख्न सक्ने, आफूले मेन पावर गर्न सक्ने अवस्थामा ठिक छ, त्यहाँ पठाइदिए पनि हुन्छ र पठाइदिए पनि हुन्छ। त्यसपछि आफ्नो यो स्वेच्छाले गएकोमा केही आपत्ति छैन। अहिले भनाइ के भने अहिले लिएको जति चिकित्सकहरू छन् त्यो लिएको केन्द्रीय भन्नाले सङ्घको मातहतमा भनौँ केन्द्रीय सरकारले अथवा केन्द्रले लोकसेवा आयोगबाट लिएको हो। त्यसरी लिएको कुरालाई ल तिमीलाई यसरी पठाइदिन्छु, अब तिमीको भविष्यको कुरालाई भनौँ न सेक्युर नगरिकन जाऊ, कि त ऐनमा संशोधन गर्नु पर्यो, आउने व्यवस्था हुनु पर्यो, अदरवाइज त्यहाँ छोडिदिएपछि त्यो ऐनले के भनेछ भोलि ऐनका कुरा आउँछन्। अहिले समायोजनमा ठुलो कुरा छैन जानलाई, अब दुर्गममा गएको चिकित्सकहरूलाई त्यहाँभन्दा बाहिर जाने ठाउँ छैन, जान केही आपत्ति छैन, तर त्यहाँबाट निक्लने ठाउँ छैन, निक्लने वातावरण अहिले भनेको अरू ठुलो कुरै होइन, निक्लने वातावरण चाहियो भनेको अर्थ 2 वर्ष 4 वर्ष त्यहाँ सेवा गरेपछि उसले पढ्न पाउने व्यवस्था जुन हिजो स्वास्थ्य ऐनले गरेको थियो त्यस्तो किसिमले मनोबल बढाएर स्वास्थ्य शिक्षा स्वास्थ्य सेवा सबै ठाउँमा दिन सकोस् भन्ने, सबैले समान किसिमले पाउन् भन्ने उद्देश्य भन्ने हाम्रो मुख्य धारणा हो। र साथीहरूले जुन किसिमले आन्दोलन गर्नुभएको छ।